इन्धनको मूल्य फेरि बढ्यो। पेट्रोल लिटरको 155 रुपियाँ, डिजेल र मट्टीतेलको पनि बढ्यो। सरकारले कर्मचारीका छोराछोरीहरूलाई 5 लाखसम्म पढाइ खर्च दिने। जनकपुर धाममा 2 दिन मासु मदिरा निषेध। सांसदलाई ओलीको निर्देशन, दोहोरिने भई स्थानीय तह जिताएर आउनुस्। एमालेसँग तालमेलको ढोका बन्द गरेका छैनौँ भन्दै वर्षमान पुनको भनाई। केपी ओली लक्षित प्रचण्डको टिप्पणी खलनायकलाई अझै पनि पुगेको छैन। एमालेको निष्कर्ष महाभियोग प्रस्ताव ल्याउन संसद अधिवेशन अन्त्य, चुनाव केन्द्रित हुन सांसदहरूलाई केपी ओलीको निर्देशन। शिक्षा मन्त्रीले प्राध्यापकलाई भने विश्वविद्यालयमा हडताल बन्द गर्नुहोस्। पछिल्लो 24 घण्टामा नेपालमा थप 82 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु भने शून्य भयो। हामी आक्रामक हुँदा मात्र चुनाव जित्छौँ भन्दै प्रचण्डको भनाई। समान सवारी कर लिने सातै प्रदेशका यातायात मन्त्रीको निर्णय। व्यक्तिगत युट्युब च्यानललाई नियन्त्रण गर्न खोजेको होइन भन्दै सचिव अर्यालको भनाई। नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज गरियो। विदेशी बैंकहरूलाई शाखा खोल्न राष्ट्र बैंकको लचकता। अर्थ मन्त्रालयले दियो रासायनिक मल खरिद गर्न पाउने 13 अर्बको स्वीकृति। भारतबाट थप महँगी आयो पेट्रोल र ग्यास। मेलम्चीको पानी चैतभित्र काठमाडौँ पुर्याउने गरी काम गर्न मन्त्री चौधरीको निर्देशन। केपी ओलीलाई दनक पुगेको छैन भन्दै प्रचण्डको भनाई। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा एमाले प्रवेश गर्ने। बलात्कार आरोपी एमाले नेता मोहन बानिया धरौटीमा छुटी। होलीमा यात्रुहरूलाई घरमाथिबाट फोहोरा पानी र लोला हान्ने कारवाही। होली कसरी मनाउन नपाइने भनिएको छ त? यसबारे पुरै जानकारी। टेलिकमले ल्यायो होली अफर, 15 दिन कायम रहने। विश्वविद्यालयमा हडताल बन्द गर्न शिक्षा मन्त्रीको आग्रह। बैगुनी भए पनि केपी ओलीसँग मिल्नु पर्यो भनेको अनेक शर्त तेर्साए भन्दै नेकपा माओवादी केन्द्रका नेता प्रचण्डको भनाई। 1.5 वर्षीय बालिका बलात्कार हत्या प्रकरणमा प्रहरीले गाउँले थुनेपछि तनाव चुलियो, प्रदर्शन जारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको झैँ तपाईँहरूमा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रा मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पहिलो समाचार इन्धनको मूल्य फेरि बढेको प्रसङ्गबाट। नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बसेको बैठकले मध्यरातदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य प्रति लिटर 5 रुपैयाँ बढाएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोल लिटरको 155 रुपियाँ पर्छ भने मट्टीतेल र डिजेलको 138 रुपियाँ पर्छ। हवाई इन्धनतर्फ आन्तरिकतर्फ 15 रुपियाँ बढेको छ भने प्रति लिटर 151 रुपियाँ पुगेको छ। त्यसैगरी आन्तरिकतर्फ प्रति किलोमिटर $200 बढेको छ भने यसैसँग प्रति किलोमिटर 0.1455 अमेरिकी डलर पुगेको बताइएको छ। खाना पकाउने ग्यासको मूल्य भने बढेको छैन। यद्यपि प्रति सिलिन्डर निगमलाई 665 रुपियाँ र 34 पैसा घाटा रहेको निगमको दाबी रहेको छ भने उनका अनुसार पेट्रोलमा प्रति लिटर 28 रुपियाँ 57 पैसा, डिजेलमा 32 रुपियाँ 15 पैसा घाटा छ भने मट्टीतेलमा प्रति लिटर 14 रुपियाँ 34 पैसा नाफा रहेको छ। यस्तै हवाई इन्धनमा पनि नाफा रहेको छ। मूल्य समायोजनले 15 दिनको अनुमानित घाटा 5 अर्ब 30 करोडबाट घटेर 4 अर्ब 44 करोडमा पुग्ने निगमको दाबी समेत रहेको छ। सरकारले निजामती कर्मचारीका छोराछोरीहरूलाई 5 लाखसम्म पढाइ खर्च दिने भएको छ। शैक्षिकता योग्यताको आधारमा कर्मचारीका सन्ततिहरूलाई 20 लाख रुपियाँसम्म लाग्ने शिक्षण शुल्कमा 5 लाखसम्म शैक्षिक प्रोत्साहन वृत्ति खर्चमा खर्च दिने गरी नीति बनाइएको छ। बुधबार संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीका सन्ततिहरूलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2078 जारी गरेको छ। निर्देशिका अनुसार बहाल रहेका स्थायी कर्मचारीका छोरा वा छोरी र हाल सार्वजनिक संस्थानमा नियुक्त भएका पूर्व निजामती कर्मचारीका छोराछोरीले शैक्षिक प्रोत्साहन वृत्ति पाउनेछन् भन्दै बताइएको छ। स्वदेशी विश्वविद्यालयका आङ्गिक वा सम्बन्धन प्राप्त स्वदेशी शिक्षण संस्थाको स्नातक तहको प्रथम वर्ष अध्ययनरत निजामती कर्मचारीका सन्ततिले उक्त शैक्षिक प्रोत्साहन वृत्ति पाउने निर्देशिकामा उल्लेख गरिएको छ। यानि कि सरकारले कर्मचारीका छोराछोरीहरूलाई 5 लाखसम्म पढाइ खर्च दिने भएको छ। दर्शक महानुभाव, होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होली पनि सुरु भइसकेको छ। दर्शक महानुभाव, स्मार्ट खबरको तर्फबाट तपाईहरूलाई होलीको धेरै धेरै शुभकामना।
होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले हामीलाई बताउनु भएको छ। उनका अनुसार यसपालि होलीमा कम्तीमा पनि 13 ठाउँ विशेष कार्यक्रम हुँदैछन् भने त्यसलाई लक्षित गरेर 1649 जना प्रहरी शक्ति खटिनेछन् र उनका अनुसार 25वटा मोबाइल टोली, 37 पैदल गस्ती र 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ भन्दै बताइएको छ। त्यसैगरी यसपालि होली खेल्न बाधा नभए पनि कोही कसैको इच्छा विपरीत जबरजस्ती रंग दले कारवाही हुने एसपी मैनालीले बताउनु भएको छ। उनका अनुसार कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापेको पाइए पनि पक्राउ गरेर कारवाही गरिनेछ भन्दै बताएको छ। मादक पदार्थ एवं लागु औषध सेवन गरेर होली खेल्न तथा सवारी साधन नचलाउन पनि सर्वसाधारणहरूलाई अपिल छ भन्दै उनले भनेका छन्। चाडपर्वको समयमा प्रहरी नियन्त्रणमा पर्नु नपरोस् भन्नेमा सर्वसाधारण आफै सचेत भइदिनुहुन्छ भन्ने अपेक्षा छ भन्दै बताएको छ। होलीको समयमा मोटरसाइकलमा 3 जना चढ्ने, बिना हेलमेट हिँड्ने जस्ता गतिविधि विरुद्ध पनि कडा निगरानी गरिने समेत बताइएको छ। बाटोबाट हिँड्ने व्यक्तिहरूलाई घरको छतबाट फोहोर पानी फाल्ने र लोला हान्ने काम पनि नगर्न अनुरोध गरिएको छ भने मैनालीले भनेअनुसार अनुहार नै नचिनिने गरी विभिन्न रङ रोगन गरी होली नखेल्न पनि अनुरोध गरिएको छ। यानि कि होलीमा यात्रुहरूलाई घरमाथिबाट फोहोरा पानी र लोला हाने कारबाही गरिने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रामक भएर चुनावमा जानुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले भनेका छन्, हामी आक्रामक हुँदा मात्र जित्छौँ, रक्षात्मक मात्र भएर होइन। 2064को चुनाव हामीले आक्रामक भएर जितेको हो। पार्टी पंक्ति 2 महिना लाग्ने हो भने चुनाव जित्न सकिने उनले बताएको एक सहभागीले जानकारी दिनुभएको छ। माओवादी केन्द्रलाई हराउने र दुई पार्टी मात्र गराउने षड्यन्त्र भइरहेको भन्दै उनले अघि भनेका छन्, प्रतिक्रियावादीहरूको निशान छाप अहिले पनि माओवादीमाथि छ। यो 2 महिना हामी सेना भएर निस्कनुपर्छ, हामी जित्छौँ भन्दै बताएको छ। उनले गठबन्धनमा देलान र खाउला भन्ने मानसिकता त्याग्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्दमोहन भट्टराईको इजलासले रिट खारेज गर्ने फैसला सुनाएको छ। ओली सरकारले 9 जेठ 2078मा नागरिकता अध्यादेश ल्याएको थियो, तर सर्वोच्चले 27 जेठमा अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। रिट निवेदकका मध्ये एक वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले नागरिकता अध्यादेशको कानुनी हैसियत समाप्त भइसकेकाले पनि रिट निवेदक खारेज गरेको बताएका छन्। यानि कि नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज गरिएको छ। नेपाल आयल निगमले इन्धनको बढ्दो मूल्यका कारण पाक्षिक घाटा 5.5 अर्ब नजिक पुग्ने दावी गरेको छ। भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य महँगिएको निगमका प्रवक्ता विनितमणि उपाध्यक्षले बताएका छन्। आइओसीबाट प्राप्त नयाँ मूल्य अनुसार अहिलेकै बिक्रीमा मूल्यमा 15 दिनमा निगमलाई 5 अर्ब 51 करोड रुपियाँ नोक्सानी हुने देखिएको प्रवक्ता उपाध्यायले बताउनु भएको छ। 19 फागुनमा तोकिएको मूल्यको आधारमा पेट्रोलबाट निगमलाई लिटरमा 32 रुपियाँ र 81 पैसा, डिजेलमा 36 रुपियाँ र 44 पैसा र खाना पकाउने ग्यासमा 665 रुपियाँ र 34 पैसा घाटा रहेको छ। उपाध्यक्षले भनेका छन्, जसअनुसार 15 दिनमा पेट्रोलमा 1 अर्ब 7 करोड, डिजेलमा 3 अर्ब 16 करोड र खाना पकाउने ग्यासमा 1 अर्ब 26 करोड रुपियाँ नोक्सानी रहेको छ। यसमा हवाई इन्धनमा हुने नाफा घाटा र घटाउँदा मूल्य समायोजन गर्दा कुल नोक्सानी 15 दिनमा 5 अर्ब 30 करोड पुग्ने समेत देखिएको बताइएको छ। यानि कि भारतबाट थप महँगिएर पेट्रोल र ग्यास आएको बताइएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। बुधबार राजधानीमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा प्रचण्डले ओलीलाई खलनायक भन्दै आलोचना गरेका हुन् भने उनले अघि भनेका छन्, हुन त पोहोर निकै दनक दिएको हो, बालुवाटारबाट बालकोट पुर्याउँ तर अझै पुगेको छैन। यानि कि ओलीलाई दनक पुगेको छैन भन्दै प्रचण्डले भनेका छन्। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा नेकपा एमालेमा प्रवेश गर्ने भएकी छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर 9 वैशाखमा उनी एमाले प्रवेश गर्न लागेकी नेकपा एमाले स्रोतले बताएको छ भने एमाले स्रोतका अनुसार 9 वैशाखमा करिश्मासँगै अरू पार्टी छाडेर आएकाहरू प्रवेश गर्नेछन्। अभिनेत्री मानन्धरले स्थापना दिवसको अवसरमा पार्टी प्रवेश गर्ने कार्यक्रम राख्ने जानकारी दिएको समेत बताएकी छन्। अभिनेत्री मानन्धर नयाँ शक्ति पार्टीबाट राजनीतिमा सक्रिय भएकी थिइन्। 1.5 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा प्रदर्शनमा उत्रिएका सर्वसाधारण पक्राउको विरोधमा मोरङको गछियामा थप तनाव उत्पन्न भएको छ। न्याय माग्दै आन्दोलनमा उत्रिएका सर्वसाधारणहरूलाई पक्राउ गरेको भन्दै विरोधमा स्थानीयवासी र थप आन्दोलित भएका छन्। उनीहरूले बुधबार दिनभरि गोछिया प्रहरी चौकी अगाडि प्रदर्शन गरेका हुन्। मंगलबार सर्वसाधारणले गरिरहेको प्रदर्शनको भिडियो खिचेको भन्दै मोरङ प्रहरीले एकजना पत्रकार, दुईजना युट्युबर सहित 11 जनालाई पक्राउ गरेको थियो भने उनीहरू सबैलाई जिल्ला प्रहरी मोरङले अभद्र व्यवहार गरेको भन्दै मुद्दा दायर गरेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले मुद्दा चलाएपछि स्थानीयवासी थप आक्रोशित बनेका हुन् भने मोरङ सुन्दर रैँचा 7 कि 1.5 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीयवासीले राजमार्ग चक्काजाम गरेका थिए र त्यही क्रममा भिडियो खिच्ने पत्रकार सम्झना राई र अन्य दुईजना युट्युबर सहितका गाउँलेलाई प्रहरीले मंगलबार साँझ गछियाबाट पक्रेर रातभर हिरासतमा थुनेको थियो। म्याद थप गरेर मुद्दा चलाएपछि उनीहरू केही दिन प्रहरी नियन्त्रणमै हुनेछन् भन्दै बताइएको छ। 1.5 वर्षीय बालिका बलात्कार हत्या प्रकरणमा प्रहरीले गाउँले थुनेपछि तनाव चुलिएको छ भने अहिलेसम्म प्रदर्शन जारी रहेको छ। धनुषा प्रशासनले जनकपुर धाम क्षेत्रभित्र 2 दिन माछा मासु मदिरा बिक्री वितरण तथा सेवन गर्न रोक लगाएको छ। मिथिला परिक्रमको टोली बिहिबार जनकपुर धाम प्रवेश गर्ने भएकाले बिहिबार र शुक्रबार माछा मासु मदिरा बिक्रीमा रोक लगाएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। पौडेलद्वारा जारी सूचनामा लागु औषध, मदिरा भङ्ग र अन्य उत्तेजक मादक पदार्थ खाएर सवारी साधन चलाउन, हुलहुज्जत गर्न, चर्को स्वरमा बाजा बजाउन र डिजे सञ्चालन नगर्न पनि भनिएको छ। यस्तै होली पर्व मनाउने नाममा जथाभावी रङ्ग दल्ने, लोला हान्ने, बाटो ढुकेर बटुवालाई रङ्ग लगाउने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने जस्ता अराजक कार्य पनि नगर्न सचेत गराइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार आकस्मिक रूपमा संसदीय दलको बैठक बोलाएका छन्, तर सांसदहरूलाई एजेन्डा भनिएको थिएन। संसद भवन नयाँ बानेश्वरमा 3 बजेका लागि बोलाएको बैठक 1 घण्टा ढिलो सुरु गर्दै संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले आकस्मिक रूपमा संघीय संसदको अधिवेशन अन्त्य गरेको, प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव र आगामी स्थानीय तहको निर्वाचन बारेमा छलफल गर्न संसदीयको बैठक बोलाएको भन्दै विषय प्रवेश समेत गराएका थिए। त्यसपछि भट्टराईले सिधै पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीलाई बोल्न समय दिएका थिए। ओलीले करिब 1 घण्टा बैठकलाई सम्बोधन पनि गरेका थिए। ओली मुख्यतः आगामी 30 वैशाखको स्थानीय तह निर्वाचनकै विषयमा केन्द्रित भएका थिए, तर स्थानीय तहको चुनावलाई केन्द्रमा राखेर ओलीले 5वटा कुरा समेत प्रष्ट भनेका छन्। यानि कि दोहोरिने भए स्थानीय तह जिताएर आउनुहोस् भन्दै सांसदहरूलाई केपी ओलीले निर्देशन दिएका छन्। र साथमा 5वटा कुरामा संघीय संसदको परीक्षण, त्यसैगरी पार्टी नीतिबारे अलमल नराख्नु, सेटिङबाट बच्नु, भलाद्मी नपल्टिनु, टिकट दिँदा ख्याल गर्नु र साथमा उत्साह भर्ने प्रयास गर्नु भन्दै केपी ओलीले यी 5वटा कुरा बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नेकपा एमालेसँगको चुनावी सहकार्यको ढोका बन्द नगरेको बताएका छन्। बुधबार पार्टीको लुम्बिनी प्रदेश समिति बैठकलाई सम्बोधन गर्दै पुनले एमालेसँग सहकार्यको ढोका बन्द नगरेको नेताले बताएका छन्। तर संघ प्रदेश र स्थानीय तहको निर्वाचनमा वर्तमान सत्ता गठबन्धन आबद्ध काङ्ग्रेस, एकीकृत समाजवादी र जनता समाजवादीसँग तालमेलमा जोड दिने उनको भनाइरहेको छ। सत्ता गठबन्धनका दलहरू बीचमै चुनावी तालमेल गर्नेमा हाम्रो जोड रहन्छ, पुनले भनेका छन्। एमालेसँग पनि ढोका बन्द छैन। यद्यपि उनले माओवादी एक्लै निर्वाचन लड्न सक्षम रहेको समेत दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि निर्णय नगर्न सरकारले संसद अधिवेशन अन्त्य गरेको निष्कर्ष निकालेको छ। बुधबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलले अदालतलाई गिजोल्ने महाभियोग प्रस्ताव ल्याएको र अहिले अनावश्यक लम्बाइरहेको पनि बताएका छन्। यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, जतिसक्दो ढिलो गर्ने र पास हुन वा फेल हुन कुनै पनि अवसर प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, भण्डाफोर गर्ने काम नेकपा एमाले गर्छ भनेर पार्टी अध्यक्षले भन्नुभएको छ भन्दै एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनु भएको छ। यानि कि महाभियोग प्रस्ताव लम्ब्याउन संसद अधिवेशन अन्त्य गर्न एमाले निष्कर्ष निकालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा हडताल नगर्न प्रधानाध्यापकहरूलाई आग्रह गरेका छन्। बुधबार बिहान नेपाल प्राध्यापक संघका पदाधिकारी मन्त्रालयमा छलफल गर्दै मन्त्री पौडेलले ससाना कुराहरूलाई लिएर विश्वविद्यालयमा हडताल गर्नु गलत भएको बताएका छन्। लामो समयसम्म पढाइ अवरुद्ध हुने गरी विश्वविद्यालयमा गरिएको हडताल रोक्नु पर्यो। प्रधानाध्यापक संघले होमवर्क गरी समस्या बुझेर समाधानको निकास निकाल्ने गरी पहल गर्नुहोस् भन्दै उनले भनेका छन्। लामो समयदेखि आंशिक प्राध्यापक तथा विभिन्न विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्दा विश्वविद्यालयको कामकाज प्रभावित भएको छ भने प्रधानाध्यापकका सेवा सुविधा सम्बन्धमा सबै राष्ट्रसेवकलाई एउटै मापदण्ड बनाएर अघि बढ्ने योजना रहेको पनि मन्त्री पौडेलले बताएका छन्। यानि कि विश्वविद्यालयमा हडताल बन्द गर्नुहोस् भन्दै शिक्षा मन्त्रीले प्रधानाध्यापकलाई भनेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने बुधबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 4790 जनाको PCR परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 82 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 213 जना कोरोनाबाट निको भएका छन् भने हाल 4574 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 4498 जना होम आइसोलेसनमा रहेका छन् भने 76 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 31 जनाको आइसियु र 6 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,101 पुगेको छ भने यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,950 पुगेको छ र साथमा 9,61,561 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। मोटरसाइकल नवीकरण गर्न गण्डकी प्रदेशमा वार्षिक सवारी कर 2600 रुपियाँ पर्छ। त्यही मोटरसाइकल बागमतीमा नवीकरण गर्न 3100 रुपियाँ लाग्छ भने लुम्बिनीमा 2800 रुपियाँ कर लिने गरिएको छ। सवारी साधन कर दस्तुर र जरिवाना प्रदेश अनुसार फरक फरक रहेको छ। पोखरामा भेला भएका सातै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले सबै प्रदेशमा एकै खाले कर दस्तुर र जरिवाना हुने गरी संघीय ऐन व्यवस्था गर्न माग गरेका छन्। भेलाले संघीय ऐनमा नै समान एक खालको सवारी साधन कर दस्तुर र जरिवाना व्यवस्था गर्ने निर्णय समेत गरेको छ। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको समेत सहभागिता 12 बुँदे निर्णय गर्दै मंगलबारदेखि पोखरामा भएको सातै प्रदेशका भौतिक पूर्वाधार तथा विकास यातायात मन्त्रीहरूको भेला सकिएको छ। यानि कि समान सवारी कर लिने सातै प्रदेशका यातायात मन्त्रीहरूले निर्णय गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको स्पष्टीकरण दिएका छन्। मंगलबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानुनको दायरामा आउनुपर्ने बताएका छन्। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ, त्यसको लागि कुनै पनि नियन्त्रण गर्न भएन, तर जसले म मिडिया हो भनेर क्लेम गर्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसले गरेका कामहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नु पर्यो भन्दै उनले भनेका छन्। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताले व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइरहेको छ। पैसा तिरेर जे पनि गर्न पाइन्छ भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानुन अनुसार चलाउनुको लागि नियमन गर्न लागेको समेत बताएका छन्। सबै कुरामा नियन्त्रण गर्ने भन्दैमा नकारात्मक रूपमा मात्र हुँदैन, कहीँ कतै दर्ता नगरी विभिन्न कुराहरू अफवाह फैलाएकाले यस्ता कुराहरूलाई कसरी नियन्त्रण गर्ने हो भन्दै अर्यालले भनेका छन्। आगामी आर्थिक वर्षका लागि रासायनिक मल खरिद गर्न अर्थ मन्त्रालयले 2.75 अर्ब रुपियाँ बढी स्रोतको सुनिश्चित गरेको छ। करिब 1,42,000 मेट्रिक रासायनिक मल खरिद गर्न कृषि मन्त्रालयले गरेको प्रस्तावमा स्वीकृति दिएको अर्थ मन्त्रालयले जनाएको छ भने मल आयातको अग्रिम सुनिश्चितताका लागि आगामी वर्षको बजेटबाट सम्बोधन हुने गरी 12 अर्ब 66 करोड रुपियाँ स्रोत सुनिश्चितको पत्र आएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनु भएको छ। बजेटपछि मल आयातको प्रक्रिया थाल्दा ढिलाइ हुने भएपछि अहिले टेन्डर गर्ने गरी उक्त रकम सुनिश्चित भएको छ भन्दै कृषि सामग्री र साल्ट ट्रेनिङले टेन्डरको सूचना पनि निकालिसकेका छन् र प्रवक्ता सञ्जेलले भनेका छन्। कृषि सामग्रीहरूलाई 70 र साल्टलाई 30% खरिद अनुमति दिने सम्झौता अनुसार 75,000 मेट्रिक टन मल आयातको ठेक्का सूचना निकालिएको पनि उनले बताएका छन्। यानि कि अर्थ मन्त्रालयले रासायनिक मल खरिद गर्न पाउने 13 अर्बको स्वीकृति दिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँमा पुग्ने गरी काम गर्न मेलम्ची खानेपानी विकास समिति तथा सम्बद्ध सबै निकायहरूलाई निर्देशन दिएका छन्। बुधबार सुन्दरी जल सुरुङ हुँदै मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल अम्बाथान पुगेका मन्त्री चौधरीले जनशक्ति तथा अन्य प्राविधिक सहयोग थप आवश्यक परे सरकारले सहयोग गर्ने भन्दै चैत मसान्तसम्म जसरी पनि काठमाडौँमा पानी पुर्याउने गरी सरकारी लक्ष्य पूरा गर्न खानेपानी विकास समिति र ठेकेदार कम्पनी सिनो हाइड्रोलाई निर्देशन दिएका हुन्। यानि कि मेलम्चीको पानी चैतभित्रै काठमाडौँमा पुर्याउने गरी काम गर्न मन्त्री चौधरीले निर्देशन दिएका छन्। बलात्कारको आरोपमा पक्राउ परेका एमाले नेता मोहन बानिया 5 लाख रुपियाँ धरोटीमा छुटेका छन्। जिल्ला अदालत बाँकेका न्यायाधीश ईश्वरी भट्टराईको इजाजतले बानियालाई 5 लाख धरोटीमा छाड्न आदेश दिएको हो। माघ 19 गते नेपालगञ्जको होटेलमा जुम्लाकी 40 वर्षीय एक महिलामाथि बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा बानिया विरुद्ध उजुरी परेको थियो। पीडित महिलाले 27 माघमा उजुरी दिएपछि फागुन 16 गते नेपालगञ्ज विमानस्थलबाट उनी पक्राउ परेका थिए भने पक्राउ परेपछि उनी प्रतिनिधि सभा सदस्य पदबाट निलम्बितमा परेका थिए। यानि कि बलात्कार आरोपी एमाले नेता मोहन बानिया धरोटीमा छुटेका छन्।
नेपाल टेलिकमले होली पर्वका अवसरमा अनलिमिटेड डाटा सहितको अफर ल्याएको छ। यो अफर चैत 3 गतेदेखि चैत 17 गतेसम्म उपलब्ध हुने टेलिकमले प्रेस विज्ञप्ति जारी गर्दै जनाएको छ। यो अफर अन्तर्गत 69 रुपियाँमा 1 एमबिपिएसका अनलिमिटेड डाटा र 24 घण्टा, 98 रुपियाँमा 6 जीबी डाटा र 3 दिन, 254 रुपियाँमा 20 जीबी डाटा र 10 दिनका लागि उपलब्ध हुनेछ भन्दै बताएको छ। *1415*11# डायल गरी वा नेपाल टेलिकम एप प्रयोग गरी यो सुविधा खरिद गर्न सकिन्छ भन्दै बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा हडताल गर्ने काम बन्द गर्न प्राध्यापकहरूलाई आग्रह गरेका छन्। बुधबार बिहान नेपाल प्राध्यापक संघका पदाधिकारीसँग मन्त्रालयमा छलफल गर्न मन्त्री पौडेलले ससाना कुराहरूलाई लिएर विश्वविद्यालयमा हडताल गर्नु गलत भएको बताएका छन्। लोकतान्त्रिक मर्यादा अनुरूप माग प्रस्तुत गर्न पाइन्छ भन्दै मन्त्री पौडेलले भनेका छन् भने लामो समयसम्म पढाइ अवरुद्ध हुने गरी विश्वविद्यालयमा गरिएको हडताल रोक्नु पर्यो। प्राध्यापक संघले होमवर्क गरी समस्या बुझेर समाधानको निकास निकाल्ने गरी पहल गर्नुहोस्। उनले सबै विश्वविद्यालयका सेवाहरू आयोगहरू एकै प्रकृतिको भएकाले एकरूपता कायम गरिने बताएका छन् र प्राध्यापकले सेवा सुविधा सम्बन्धमा सबै राष्ट्र सेवकलाई एउटै मापदण्ड बनाएर अघि बढ्ने योजनामा रहेको मन्त्री पौडेलले बताउनु भएको छ। विश्वविद्यालयहरू समस्या परे मात्र मन्त्रालयमा आउने गरेको भन्दै नियमन, संयन्त्र र स्वायत्तको स्पष्ट खाका तयार गर्नुपर्ने समेत उहाँले बताउनु भएको छ। यानि कि विश्वविद्यालयमा हडताल बन्द गर्न शिक्षा मन्त्रीले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी असफल गराउन आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न कोसिस गरेको समेत स्वीकार गरेका छन्। प्रज्ञा भवनमा आयोजित कार्यकर्ता प्रशिक्षणमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी पारित गर्न खोजेपछि ओलीसँग छलफल अघि बढाएको खुलासा गरेका छन्। देउवाजी पहिला त एमसीसीको विरुद्धमा भोट हाले पनि मान्न तयार हुनुभएको थियो, तर 2 दिनपछि जसरी पनि पारित गर्न थाल्न भन्नुभयो। उनले भनेका छन्, बैगुनी भए पनि केपी ओलीसँग सहकार्य गर्नु पर्यो भनेर प्रस्ताव गरेको अनेक शर्त राख्न थाले, त्यसपछि मैले एमालेसँग छलफल गरिन भन्दै प्रचण्डले भनेका छन्। विदेशी बैंक तथा वित्तीय संस्थाहरूलाई नेपालमा शाखा खोल्न सहज हुने गरी नेपाल राष्ट्र बैंकले सहज नीति बनाएको छ। बुधबार राष्ट्र बैंकले विदेशी बैंक शाखा अनुमति नीति 2022 जारी गर्दै चुक्ता पुँजीको सीमा घटाएको छ। यसरी नीति अनुसार अब नेपालमा शाखा कार्यालय खोल्न चाहिने विदेशी बैंक तथा वित्तीय संस्थाहरूको 2 करोड अमेरिकी डलर वा सो सरहको चुक्ता पुँजी भए पुग्नेछ भन्दै बताएको छ भने अहिले नेपालका वाणिज्य बैंकहरूको चुक्ता पुँजी कम्तीमा 8 अर्ब रुपियाँ हुनुपर्ने व्यवस्था रहेको छ भने विदेशी बैंक तथा वित्तीय संस्थाहरूले शाखा खोल्न चाहेमा पनि नेपाली वाणिज्य बैंकहरूको जति नै चुक्ता पुँजी चाहिने व्यवस्था थियो भन्दै बताएको छ। यानि कि विदेशी बैंकहरूलाई शाखा खोल्न राष्ट्र बैंकको लचकता रहेको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।